बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ।
दिउँसो 12 बजेसम्मको समय छ। सत्ताको बागडोर हाम्रो हातमा छोडेर जानुस्। सहजै र सजिलै जाने छुट दिने बाचा हाम्रो भयो। उचित भत्ता र पेन्सन सहितको व्यवस्था गरेर सरकारी घरमै आनन्दको जीवन बिताएर बस्नुहोला। सिंहदरबार र बालुवाटार ध्वस्त बनाउन तपाईँ हामी,
रवि लामिछाने जस्ता साथीहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ साँच्चीकै यो देश बनाउनको लागि, यो देशबाट भ्रष्टाचारीहरूलाई लखेट्नको लागि यो हाम्रो आन्दोलनमा तपाईँ भोलि साथ दिनुहोस्।
हामी सबैजना नेपाली हौँ। यो नेपालीको विद्रोह हो, यो युवाको विद्रोह हो, यो नागरिकको विद्रोह हो, यो किसानको विद्रोह हो, यो सहकारी पीडितदेखि यो सरकार पीडितहरूको विद्रोह हो।
भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बार्दालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ, संसद भवन घेरिनेछ। र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनु होला। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईँहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए, त्यो सिस्टम नेपालमा आउँछ।
यो गद्दारहरू जसले यो देशमाथि गद्दारी गरे, जसले यो देश डुबाए, जसले यो देशलाई संसारकै one of the धनी देश कतार कोरियादेखि लिएर सबै ठाउँ खाना पुर्याउने देशलाई आज गरिब भ्रष्टाचारीहरूको देश भनेर चिनाए।
म एक नातिको हैसियतले भनिरहेको छु, शेरबहादुर हजुरबा, केपी हजुरबा, प्रचण्ड हजुरबा, अब तपाईँ उत्तरार्धमा आइसक्नु भएको छ। पेन्सन खाएर बस्ने बेलामा प्रधानमन्त्रीको पद खाएर नबस्नुहोस्। अब हामीलाई सत्ता छोडिदिनुहोस्।
बनाउँदैछन् केपी ओलीले। त्यो विधेयक के बनाउँदैछन् भने भ्रष्टाचार गरेर 5 वर्षसम्म लुक्यो भने अथवा जीबी राई जस्तै फरार भयो भने 5 वर्ष पछाडि मुद्दा चलाउन नपाउने भन्ने कानुन चाहिँ उनले बनाउँदैछन्। र भोलिको आन्दोलन के का लागि हो भने त्यो खारेजीका लागि हो। हामी रहुन्जेलसम्म बालुवाटारभित्र बसेर, बालुवाटार भनेको बालकोट हो, बालकोट भनेको मेरो घर हो, यदि कसैले सोध्छ भने त्यो हामी हुन दिँदैनौँ। भ्रष्टाचारको 5 वर्ष हदम्याद लागू गर्ने सपना केपी ओलीले नदेख्दा हुन्छ। यदि जबरजस्त जनतालाई पेलेर 5 वर्ष हदम्याद लागू गर्छौँ भन्ने सोच्यो भने घर बालकोट होला, अहिले बालुवाटारमा बस्नुभएको होला, बालुवाटारबाट लखेटेर बालकोटको बार्दालीमा होइन, झापाको दमकमा बनेको भ्यू टावरमा एउटा कालकोठरी बनाइनेछ, त्यहाँ लगेर केपी ओलीलाई थन्काइनेछ। तपाईँको मिडिया मार्फत खड्ग ओलीलाई हाम्रो सुझाव छ, बालुवाटारमा फोन छैन, मोबाइल छैन भने एउटा टेलिभिजन सेट हामी किनिदिन्छौँ, त्यसमा युट्युब जोडिदिन्छौँ, हेर्नु होला केपी ओलीले। अर्को कुरा, मजाले तपाईँ हामी घरमा बिजुली बाल्छौँ, 1,47,000 भन्दा बढी जनताको घरको लाइन काटिन्छ प्रत्येक वर्ष। 100 रुपियाँ तिर्न सकेन भने महसुल, 200 तिर्न सकेनन् भने 22-22 अर्ब रुपियाँ खड्ग ओली बालकोटबाट बालुवाटारमा पुग्ने बित्तिकै आजभन्दा 50 वर्ष अगाडि नक्कली नागरिकता लिएर नेपाल आएर नेपालीलाई ठगिरहेका व्यापारीहरू, हाम्रा युवाहरू अहिले एयरपोर्टबाट बाहिर गइरहेका छन्, हाम्रा आमाहरू रुँदै बसेका छन्।
अनि नेपालको व्यापारमा साम्राज्य फैलाइरहेका छन्, विशेषतया भारतीयहरूलाई रिझाएर र दलाल नेपाली नेताहरूलाई पैसाको बिटोले हानेर रिझाएका व्यापारीहरूले प्रयोग गरेको बिजुलीको 22 अर्ब रुपियाँ तिमीहरू नतिर म छु भन्दै हुनुहुन्छ केपी ओली। भोलि 12 बजे माइतीघर मण्डलामा जनतालाई हामीले के का लागि आह्वान गरेको हो भने जो कहिले पनि बिजुली बाल्छ भने बिजुलीको पैसा तिर्नुपर्छ र ती व्यापारीहरूलाई हाम्रो चेतावनी छ, तपाईहरू सोच्नुहोला, अहिले केपी ओली प्रधानमन्त्री छन्, केपी ओलीलाई रिझायो भने हाम्रो बिजुलीको उन्मुक्ति हुन्छ भन्ने सोचेको होला। मारवाडी व्यापारीहरूलाई हाम्रो च्यालेन्ज के हो भने एकचोटि मुम्बईको अध्ययन गर्नुहोस्। मुम्बईमा बाल ठाकरेले जसरी मद्रासीभन्दा बाहिरका व्यापारीहरूलाई लखेटेका थिए त्यो सिस्टम नेपालमा आउँछ। मारवाडी व्यापारीहरूलाई हाम्रो आग्रह के हो भने अहिले तपाईँ बालुवाटार जानुहोस्, बालुवाटारमा केपी ओली पसिना पुछिरहेका छन्। बङ्गलादेशकी हसिना बालुवाटारमा केपी ओलीलाई पसिनै पसिना भइरहेको छ। अहिले माइतीघर मण्डलामा आन्दोलन गर्ने युवाहरू देखेर केपी ओलीलाई निद्रा लाग्न छोडेको छ, आर्जु भाउजूलाई निद्रा लाग्न छोडेको छ। 2-4 दिन अगाडि संसद भवनभित्र खुब उर्लिने देवर बाबुहरूलाई हाम्रो आग्रह छ, देवर बाबुहरू, तपाईहरूको चर्को स्वर, तपाईहरूको विद्वता, तपाईहरूको सांसदभित्रको बहादुरपना के आर्जु राणाको फरियाभित्र लुकेको हो? होइन भने 5 वर्ष हदम्याद लागू गर्न खोजिरहेका खड्ग ओलीलाई तपाईहरूले किन च्यालेन्ज दिन सक्नु हुँदैन? देवर बाबुहरू को हुन् भन्ने तपाईँलाई थाहा छ। भुटानी शरणार्थी प्रकरण, यति ओम्नी, वाइट बडी, हरेक यी 2000 कति सालदेखि भनौँ अहिलेसम्मका जति पनि भ्रष्टाचारका फाइलहरू छन् ती फाइलहरू अब केपी ओली अथवा सरकारले नियुक्ति गरेको अख्तियारले राम्रोसँग छानबिन गर्न सक्दैन। त्यसकारण स्वतन्त्र नागरिकहरूको छानबिन आयोग गठन गर्नुपर्छ भन्ने माग पुरा गराउनका निम्ति, दबाब दिनका निम्ति हाम्रो भोलिको आन्दोलन भएको हुनाले भोलि तपाईँहरू सबैजनालाई निमन्त्रणा छ। हामी माइतीघर मण्डला हुँदै सम्भवतः संसद भवनतिर जानेछौँ। संसद भवन घेरिनेछ र सुरक्षाकर्मी साथीहरूलाई हाम्रो आग्रह छ, तपाईँहरू केपी ओलीको आदेश पालक भएर, केपी ओलीको गेटपाले भएर, केपी ओलीको चाहिँ यसम्यान भएर माइतीघर मण्डलामा नआउनुहोला। तपाईँहरू जनता भएर आउनुहोला, तपाईँहरू नेपाल आमाको छोरा भएर आउनुहोला। तपाईँहरूलाई हाम्रो सम्मान छ। हाम्रो युवाहरूले, हामीले भोलि संसद भवन घेर्छौँ। एभरेस्ट होटल अगाडिका बानेश्वरका सुरक्षा ब्यारिकेडहरू तोडिन्छन् र कोही प्रतिकार गर्न आउँछ भने कोही केपी ओलीको इसारामा बन्दुक बोकेर, केपी ओलीको इसारामा नेल बोकेर, केपी ओलीको इसारामा लाठी बोकेर आउँछ भने त्यसको सशक्त प्रतिकार हुन्छ। तपाईँहरूलाई हामीले भनेका छौँ, होला बालुवाटारभित्र हेलिप्याड बनाएको होला, शीतल निवासभित्र हेलिप्याड बनाएको होला, नेपालका कुनै पनि एयर डाइनेस्टिक बिजनेसम्यानहरूसँग, हेलिकप्टर सञ्चालकहरूसँग हाम्रो कुरा हुन्छ। कसैले पनि तपाईँहरूलाई हेलिकप्टर प्रदान गर्ने छैन। यदि तपाईँहरूलाई भाग्न मन छैन, नेपालभित्रै बस्न मन छ, तपाईँहरूले अरबौँ खर्च गरेका भ्यू टावरभित्र कैदी जीवन, बाँकी जीवन चाहिँ कैदमा बिताउन मन छैन भने भोलि माइतीघर मण्डलामा हुने आन्दोलनमा युवाहरूले उठाएका मागहरू पुरा गर्नुहोला। सम्पूर्ण साथीहरूलाई यो भिडियो चाहिँ केपी ओलीलाई र राष्ट्रपतिलाई देखाइदिन आग्रह गर्दै तपाईँहरूलाई भोलिका लागि निमन्त्रणा गर्छौँ। उपस्थित हुनुभयो, thank you so much, धन्यवाद, नमस्कार।
एकदम धेरै धेरै धन्यवाद। यहाँ आज हाम्रो छोटो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएका सम्पूर्ण पत्रकार मित्रहरू, हाम्रो यस निमन्त्रणालाई स्वीकार गरेर चाइनाबाट भर्खरै आउनुभएका दिनेश दाई, हेमराज सर लगायत हाम्रो सम्पूर्ण टिमहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी भने चाहिँ जन्म दिने आमा र जन्मिएको देश प्राणभन्दा पनि प्यारो हुन्छ। तर नेपाल आमा आज रोइरहेकी छिन्। दिनरात उनका आँसु पुछ्नका लागि उनका कोही सुपुत्र छैनन्, सिर्फ यहाँ कुपुत्रहरू छन्। कसले गण्डकी बेचिरहेछन्, कसैले महाकाली बेचिरहेछन्, कसैले युवा बेचिरहेछन्, कसैले युवती बेचिरहेछन्, कसैले सुन बेचिरहेछन्, कसैले खानी बेचिरहेछन्, कसैले तस्करी गरिरहेछन्, कसैले सुनकाण्डहरू मचाइरहेछन्। अनेक थरी काण्डहरू छन्। नेपाल आमाका सुपुत्रहरू, नेपाल आमाका सपुतहरू छन्। यो देशमा राम्रा मान्छे नभएको होइन, राम्रा मान्छे हुँदा हुँदै पनि तिनीहरू सबैलाई पन्छाएर आज एकदमै यो जसले विदेशीको नुन खाएर यो देशको सुन बेच्नेहरू, यो देशका युवाको खुन बेच्नेहरू, खुन पसिनामा भनौँ न एउटा पीडितहरूको एउटा पीडाको एउटा पसिनाको कमाइ खाएर भ्रष्टाचार गरेर मरणासन्न हुने गरी विदेशमा पैसा थुपारेर नेपाली जनतालाई मार्ने काम र देशलाई बिगार्ने काम मात्र गरिरहेका छौँ। आज 1 करोडभन्दा धेरै युवाहरू विदेश हिँड्न बाध्य छन्। विदेशमा भएका युवाहरूको पैसाले देश चलाएर, रेमिट्यान्सको भरमा देश चलाएर उनीहरूलाई आज मत हाल्न नदिएर दिनमा 15वटा लास गनेर बस्ने नेताहरू यही छन् र त्यो लासको पोस्टमार्टम गर्ने हाम्रो साथीहरू पनि यही छन्। अहिले नेपालको हेर्नुहुन्छ भने जिडिपी घट्दै घट्दै कमजोर हुँदै हुँदै 42 अर्ब डलरमा पुगेको छ। हाम्रो पर क्यापिटा इन्कम प्रति व्यक्ति आय हेर्नुहुन्छ भने संसारकै एकदमै कम 1360 डलर भनेको भनौँ न नेपालीहरू अहिलेलाई संसारकै 100 नम्बरभन्दा पनि तलपट्टि छन्। हाम्रो पासपोर्ट कतिको बलियो छ भने हेर्नुहुन्छ भने 103वटा देशको पासपोर्टमा 98 नम्बरमा छ। नर्थ कोरियामा युद्ध भइरहेछ, त्योभन्दा पनि पछाडि हाम्रो पासपोर्ट छ। तपाईँलाई थाहा छ नेपालमा गरिबीको रेखामुनि कति मान्छेहरू छन्? अहिले भर्खरै 13.4%, 40 लाखभन्दा धेरै मानिसहरू बिहान खाएर साँझ के खाम भन्ने र साँझ खाएर बिहान के खाम भन्ने अवस्थामा छन्। यो देशमा बेरोजगारीहरू कति छन् भनेर अहिलेको डाटा खास त योभन्दा बढी नै छन्, सायद विदेश धेरै गएर होला। 11.47% भन्न खोजेको 33 लाखजना अहिले पनि जागिरबाट वञ्चित छन्। नेपालमा तपाईँले आर्थिक रूपमा सक्रिय युवाहरू 65% छन् भने 35% युवाहरू पनि अरूमै परनिर्भर छन्। आफ्नै घरमा बस्नेहरू 86% छन् भने भाडामा बस्नेहरू 12.8% छन्। नेपालमा अहिले पनि 14% मान्छेले पढ्न पाउँदैनन् भने 5% मान्छेकोमा सामान्य एउटा शौचालयसम्म पनि नभएको अवस्था छ। संविधानको 16देखि 41 नम्बर बुँदासम्म राखिएको शिक्षा, स्वास्थ्य, न्यायका कुराहरू तपाईँ हेर्नुहुन्छ भने अहिले भर्खरै देशको शिक्षाकै अवस्थाको बारेमा भन्नुपर्दा 35,000वटा स्कुलहरू छन्, जुनमध्ये 27,000वटा पब्लिक र 6,700वटा प्राइभेट स्कुल छन्। र नतिजा हेर्नुहुन्छ भने तपाईँको गुरुकुलको राम्रो छ, पब्लिकको प्राइभेटको राम्रो छ। पब्लिकको हेर्नुहुन्छ भने आज 60% भन्दा धेरै विद्यार्थीहरू फेल हुन पुगेका छन्। एभरेजमा 52% अस्ति एसीमा फेल भए। उनीहरूको भविष्य के हुन्छ, उनीहरूलाई हामीले कसरी सोचिरहेका छौँ, एउटा त्यो कुरा गम्भीर रूपमा सोच्न जरुरी छ। आज पनि 7 लाखजना बालबालिकाहरू सामान्य एउटा शिक्षाबाट, एउटा विद्यालयबाट वञ्चित छन् यो देशमा। तपाईँले र राष्ट्रिय शिक्षा नीति 2076 हेर्नुहुन्छ भने शिक्षालाई प्रतिस्पर्धी, प्रविधि मैत्री, रोजगारमूलक र उत्पादनमूलक बनाउने भनेर भनिएको छ। तर 2027 सालदेखि नेपालमा विदेशी शिक्षा नीति ल्याएर उरेर हाम्रो गुरुकुललाई माछेर स्कुल मार्फत अमेरिका, अस्ट्रेलिया, दुबई, कतारको लागि दास मात्र बनाएको छ। नेपालमा आफ्नो प्रयोगात्मक शिक्षा, कृषि शिक्षा, नैतिक शिक्षा, संस्कृत शिक्षा, भाषा शिक्षा आज नेवारी, मैथिली, गुरुङ, भोजपुरी केही पनि पढाइँदैन। जस्ट अङ्ग्रेजी भाषा, उनीहरूकै भाषामा हामी गरिब छौँ, हाम्रो देशमा केही छैन भनेर हाम्रो सोचमा प्रहार गरिन्छ। यो देश बस्नु हुँदैन, यो देश छोड्नुपर्छ, हामीले किसान गर्नु हुँदैन, किसान भनेको गरिबले गर्ने काम हो, पढेलेखाले हले छुनु हुन्न भनेर एउटा दिग्भ्रमित पार्ने काम हाम्रो शिक्षाले गरेको छ। जबसम्म यो शिक्षा र पाठ्यक्रमलाई च्यातेर फाल्दैन र नयाँ पाठ्यक्रम देशलाई चाहिने बनाउँदैन तबसम्म शिक्षा परिवर्तन हुँदैन। नेपालको स्वास्थ्यको अवस्था हेर्नुहुन्छ भने अहिले नेपालमा 215वटा सरकारी अस्पताल, 187वटा प्राथमिक स्वास्थ्य चौकी, हेल्थ पोस्टहरू 3778वटा र नन पब्लिकहरू गरेर 2551 र बेसिक हेल्थ सर्भिस सेन्टर भनेर 7842, टोटल 14,313वटा स्वास्थ्य संस्थाहरू छन्। नेपालको सरकारी अस्पतालहरूको अवस्था हेर्नुहुन्छ भने एउटा बिरामीले अपरेसन गर्नुको लागि कम्तीमा पनि एक वर्ष एभरेजमा कुर्नुपर्ने अवस्था छ भने सोर्स फोर्स र चिने जानेको बिना उपचार पाउनु असम्भव छ। एउटा स्वास्थ्य बिमा प्रणाली भनेर ल्याइएको छ, 300 पर्ने बेडलाई 2000 लगाइन्छ, तर त्यहाँ चाहिने औषधिहरू, बिरामीलाई आवश्यक पर्ने औषधिहरू केही पनि दिँदैन। आज हाम्रो पब्लिक हेल्थ पोस्टदेखि जिल्ला अस्पतालसम्म कसरी धानिएका छन् भनेर मैले हजुरहरूलाई क्लियर भन्नुपर्दाखेरि जुन 2 वर्ष करार हुन्छ त्यसमा भएका जो व्यक्तिहरू हुन्छ, अब तिनीहरूले जसोतसो जिल्ला अस्पतालमा गएर र धानेको अवस्था छ।
त्यति मात्र नभएर नेपालको अहिले भर्खरै डाक्टरहरू, इन्जिनियरहरू, वकिलहरू सबैजना विदेशी क्रम जारी छ र यही अवस्थामा भयो भने तपाईँको स्वास्थ्य क्षेत्र निकै निकै नै जीर्ण हुने अवस्था हामीले महसुस गरेका छौँ। तपाईँले नेपालको ऊर्जाको अवस्था हेर्नुहुन्छ भने 5.3% मात्र हाम्रो हाइड्रोले कभर गरेको छ। अहिले पनि 67.2% हामी दाउरामै डिपेन्डेन्ट छौँ। हामी 19% अझै पनि हामी विदेशी पेट्रोल र डिजेलमा डिपेन्डेन्ट छौँ भने हामी कोइलमा जम्मा 7% डिपेन्डेन्ट छौँ। तपाईँले नेपालको कानुनको अवस्था हेर्नुहुन्छ भने सर्वोच्च अदालतमा मात्रै अहिले 28,424वटा केसहरू पेन्डिङ छन्। भन्न खोजेको तिनीहरू चाहिँ फैसला हुनबाट वञ्चित छन्। 15,139वटा 2 वर्ष पुराना केसहरू आजसम्म पनि खुलेका छैनन्, जहाँको त्यही छन्। 4,168वटा केसहरू 5 वर्षदेखि सर्वोच्च अदालतमा जहाँको त्यही छन्, त्यसको फैसला हुने बाटोतिर अगाडि बढेको छैन भने जिल्ला र गरेर 1,04,430वटा केसहरू अहिले पनि जहाँको त्यही छन्। भनेपछि के प्रमाणित हुन्छ भन्दा नेपाली जनताले, गरिब दुखीले कहिले पनि न्याय पाउँदैन। उनीहरूले चाहे सर्वोच्चमा मुद्दा हालुन्, चाहे जिल्लामा मुद्दा हालुन्, चाहे पुनरावेदनमा मुद्दा हालुन्, 1,58,147वटा केसहरू अझै पनि फैसला भएका छैनन्, रोकिएका छन्। तपाईँ सामाजिक सुरक्षाको कुरा गर्नुहुन्छ भने संसारभरिका 140वटा देशको अनुपातमा हेर्दाखेरि नेपाल 80 नम्बरमा पर्छ। दिनमा तपाईँले हेर्नुहुन्छ भने वर्षमा 21,568वटा जुन महिला हिंसाहरू हुन्छ भने दिनमा हरेक दिन 21वटा बलात्कार हुन्छ। याद रहोस् सबैजनाले, नेपालमा आपराधिक गतिविधिहरू पनि बढ्दै गएको छ। र सबैभन्दा मुख्य कुरा भनेको चाहिँ एकछिन साथीहरूलाई धैर्यता गरिदिन अनुरोध गर्न चाहन्छु। यो महत्त्वपूर्ण कुराहरू छ, जनताले बुझ्न जरुरी छ, जनतालाई बुझाउन खोजेको त्यति कुराहरूमा है, त्यो कुराहरूलाई साथीहरू सबैजनालाई। र नेपालको अहिलेको अर्थतन्त्रको मात्रै कुरा गर्न चाहन्छु पहिला सुरु होइन, हाम्रो भोलिका मागहरू के हुन् भन्ने कुरा पनि राख्नेछु। सबै कुराहरू बुझ्न जरुरी छ, बुझाउन जरुरी छ हामीले। नेपालको अहिले भर्खरै तपाईँले हामीले कति निर्यात गर्छौँ र कति आयात गर्छौँ यो जनतालाई बुझाउन जरुरी छ, बुझ्न जरुरी छ। अहिले हामीले नेपालबाट विदेशमा बेच्ने भनेको 1.49 अर्ब, 1.5 अर्ब डलरको बेच्छौँ भने हामीले अहिले 14 अर्ब डलरको ल्याइरहेका छौँ। 14 अर्ब डलर मध्ये 3 अरबको खानेकुरा ल्याउँछौँ, 2 अरबको कपडा ल्याउँछौँ, 5 अरबको टेक्नोलोजी ल्याउँछौँ र पानी खानी सबै कुराहरू गरेर हामीले अहिले 14 अरबभन्दा धेरैको चाहिँ आयात गरिरहेका छौँ। नेपालको अहिलेको कमाइ हेर्नुहुन्छ भने सरकारको 10.9 अर्ब डलर छ भने हाम्रो एक वर्षको खर्च सरकारको सामान्य खर्च भनेको 15.9 भनेको 10 अर्ब हाम्रो कमाइ, 10 अर्ब डलर कमाइ छ भने हाम्रो खर्च 16 अर्ब डलर खर्च छ अहिले यो सालको मात्रै हेर्नु पर्दाखेरि। र हाम्रो अहिले विदेशी सञ्चय भनेको चाहिँ 14.36 अरब, यो भनेको निकै नै कम हो, अति नै कम हो म भन्न चाहन्छु। तपाईँ पर्यटनको कुराहरू म थोरै भन्न चाहन्छु, हामी कति पीडामा छौँ भनेर। पर्यटनको कुराहरूमा 2,30,000 मात्रै पर्यटक परार साल आयो भने यो वर्ष जम्मा तपाईँको 6 लाखजना पर्यटक आइरहेछन्। एउटा छिमेकी सिङ्गापुर, इन्डिया एउटा सहरमा मात्र 1 करोड टुरिस्ट आउँदाखेरि हाम्रोमा 10 लाख पर्यटक ल्याउन नसक्नु र पर्यटन व्यवसाय कुन हालतमा छन् तपाईँले हेर्नु भएकै छ। नेपालको कृषिको अवस्थाहरू तपाईँले हेर्नुहुन्छ भने ल ल सर्टेन ल अनि तपाईँहरू अहिले भर्खरै कृषिको अवस्था हेर्नु पर्दाखेरि 62% मान्छेहरू कृषिमा डिपेन्डेन्ट छन्, तर अहिले 24% मात्र जिडिपी कृषिबाट आइरहेछ र किसानको हालत के छ तपाईँले देख्नु भएकै छ। अब हाम्रो आन्दोलनका मागहरू कसैले भन्ला कुलमानको आन्दोलन, कसैले भन्ला के को आन्दोलन, होइन, यो आन्दोलन नेपाली जनताको आन्दोलन हो। हाम्रा मुख्य 9 मागहरू छन्। तपाईँहरूलाई एकदमै क्लियरली भन्न चाहन्छु, यो आन्दोलन सम्पूर्ण भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि जुन 5 वर्ष हदम्याद ल्याउने भनेको छ त्यसको विरुद्धमा गरिएको आन्दोलन हो। यो आन्दोलन भनेको अहिले देशमा 74 लाख मान्छेहरू सहकारीले पैसा खाएर, वित्तीयले पैसा खाएर, लघु वित्तले पैसा नदिएर ब्याङ्कले धरौटीमा राखेका आज घर जग्गा लिलामी भन्न भनेर बसेका छन्। तपाईँहरू नेपाल सरकार अहिले भर्खरै 1 करोड भन्दा धेरै मान्छेहरू जुन ऋणले कोकाकुल भएर मान्छे आत्महत्या गर्नुपर्ने अवस्थामा पुगेका छन्। आज यो देशका उद्योगीहरू, यो देशका व्यापारीहरू, यो देशका उद्यमीहरू यो देशमा केही हुँदैन, केही गर्न सकिँदैन भनेर आज 70% उद्योग कल कारखाना बन्द हुने अवस्थामा छन् भने 70% व्यापारहरू आज बन्द हुने अवस्थामा छन्। विदेशीको पैसा खाएर मारवाडीहरूलाई ल्याएर उनीहरूको पालन पोषण गरेर नेपाली व्यापारी मार्न पाइँदैन, नेपाली उद्योगी मार्न पाइँदैन, नेपाली भन्नु उद्यमीहरू मार्न पाइँदैन। दिन रात मिहिनेत गरेर मकै पोलेर किराना पसल गरेर एउटा सहकारीमा पैसा जम्मा गरेकाहरू, लघुवित्तमा पैसा जम्मा गरेकाहरू, ब्याङ्कमा पैसा जम्मा गरेकाहरू आज रोइरहेका छन्। आज हजारौँ सहकारी पीडितहरू, लाखौँ सहकारी पीडितहरू बाटोमा म मर्छु, मलाई मर्ने बाटो देखाइदिनुहोस् भनेर हिँडिरहेका छन्। आज यो अवस्थामा आउँदा पनि तपाईँहरूले सुन्न सक्नु भएको छैन। आज यो देशका किसानहरू उनीहरूको उत्पादन कसैले किनिदिँदैन। इन्डिया आएको तरकारी फलफुल बन्द गर, नेपालका मिउ बल they, बिउ दे, बिरुवा दे, किसानको उत्पादन किन्दे, देशमा आत्मनिर्भर हुने वातावरण बनाइदे, हिमालभरि जडीबुटी पहाडभरि जडीबुटीहरू गर्न दे भनेर आज दिनरात मर्दाखेरि पनि सरकारले सुनेको अवस्था छैन। आज हाम्रा श्रमिकहरू, मजदुरहरू महिनाको 10,000 15,000 कमाए पनि म यहीँ बस्छु, मलाई 25,000सम्म कमाउने बाटो दे भन्दा सरकारले देशमा रोजगार गर्नेलाई होइन, विदेश जानेलाई पैसा दिइरहेका छ। अहिले भर्खरै नेपालका खेलाडीहरू आज 5,000मा खेल्न बाध्य छन्। रङ्गशाला बनाउँछु भनेको वर्षौँ भइसक्यो, उनीहरूलाई केही हुन सकेको छैन। नेपालका शिक्षकलाई र आज कर्मचारीलाई भेदभाव छ। शिक्षकलाई जुन पेन्सन दिनु भनिएको थियो, जुन सरकारको जुन स्यालेरीहरू, जुन सेवा सुविधाहरू कर्मचारी बराबर गरिरहेको छैन। त्यही भएर शिक्षक पनि यो आन्दोलनमा आउन जरुरी छ। नेपालको स्वास्थ्य कर्मीहरू, डाक्टर, नर्सदेखि हरेक व्यक्तिहरू तपाईँहरूलाई उचित रूपमा नदिँदाखेरि आज हजुरहरूको पीडा सुनिदिने कोही छैन, बोलिदिने कोही छैन, विदेश जान बाध्य हुनुहुन्छ। नेपालका आज पत्रकारहरू, तपाईँहरू पनि धेरै साथीहरू विदेश भागिसक्नुभयो, गइसक्नुभयो। आज तपाईँको सुरक्षा छैन, तपाईँको औषधिको व्यवस्था छैन। सरकारी भए नि प्राइभेट भए नि एउटा सुरक्षा एउटा पत्रकारहरूको पनि यो देशमा बाँचेर अगाडि बढ्न सक्ने एउटा अवसर छैन। आज महिलाहरू, अपाङ्गता भएका व्यक्तिहरू, सबै पीडितहरू आज सबै पीडै पीडामा छन् र हाम्रो पीडामा हाम्रै पैसामा रजगज गर्ने यी नेताहरूलाई नलहटेसम्म यिनीहरूलाई बङ्गलादेशभन्दा पनि नराम्रो हालतले काङ्ग्रेस, एमाले, माओवादी लगायत सम्पूर्ण अहिलेका यो गद्दारहरू, जसले यो देशमाथि गद्दारी गरे, जसले यो देश डुबाए, जसले यो देशलाई संसारकै वान अफ the धनी देश कतार, कोरियादेखि लिएर सबै ठाउँ खाना पुर्याउने देशलाई आज गरिब भ्रष्टाचारीहरूको देश भनेर चिनाए, आज श्रमिकहरू दासीहरूको देश भनेर चिनाए। यो देशमा अनेकौँ सम्भावना छ। लखेटेर के गर्छस् भनेर भन्नुभयो भने आउनुहोस् बहस गर्न। 3 वर्षमा देशको ऋण तिर्न सक्ने, देश बनाउन सक्ने, शिक्षा स्वास्थ्य नीतिगत रूपमा फ्री गर्न सक्ने, यो देश संसारकै खुसी देश र धनी बनाउन सक्ने औकात हामीमा छ। हामीले गर्न सक्छौँ। युवा पुस्ताहरू, हामी कोही नेविसङ्घ कोही वाइसेल नबनौँ, अब हामी एकजुट हौँ। हामी सबैजना नेपाली हौँ। यो नेपालीको विद्रोह हो, यो युवाको विद्रोह हो, यो नागरिकको विद्रोह हो, यो किसानको विद्रोह हो, यो सहकारी पीडितदेखि यो सरकार पीडितहरूको विद्रोह हो, यो पत्रकारदेखि कर्मचारीदेखि खेलाडीदेखि कलाकारदेखि श्रमिकदेखि सबैको विद्रोह हो भन्दै सबैजनालाई भोलि 12 बजे एउटा अन्तिम मौका छ यो देश बचाउने, यो देश बनाउने। महिनाको 1 लाख युवा बेचिरहेछन्, दिनमा 15 लाख आइरहेछ, दिनमा 21 जनाले आत्महत्या गरिरहेछ। यति हामीले अहिले बुझ्न सकेनौँ, अहिले जुट्न सकेनौँ, अहिले उठ्न सकेनौँ भने भोलि पर्सि यो मौका नआउन पनि सक्छ। एक वर्ष ढिला गर्दा 12 लाख युवा कम हुन्छन् यो देशमा। त्यही भएर 84 84 भनेर हुँदैन, चुनाव चुनाव भनेर हुँदैन। देशमा विद्रोह आवश्यक छ, यो काङ्ग्रेस एमाले माओवादीको पतन आवश्यक छ, देशद्रोहीलाई लखेट्न आवश्यक छ, नेपाली जनता मिल्न आवश्यक छ, नेपाली जनता उठ्न आवश्यक छ, देशको झन्डा बोक्न आवश्यक छ र त्यसका लागि पर्यो भने हामी ज्यान लिन र ज्यान दिन पनि तयार छौँ। र भोलिदेखि देशव्यापी रूपमा आन्दोलन अगाडि बढाइदिनु हुन देशका हरेक कुनाबाट नेता, भ्रष्टाचारी, यो चोर कर्मचारीहरू सबैलाई लखेटेर, चोर मात्र है इमान्दार पनि छन्, सबैलाई लखेटेर यो देशमा सुशासन कायम गर्नेछौँ, सत्यको बाटोमा हिँड्नेछौँ, शान्तिको बाटोमा हिँड्नेछौँ, एकताको बाटोमा हिँड्नेछौँ, राष्ट्रियताको बाटोमा हिँड्नेछौँ, यो देश बचाइ छाड्नेछौँ, यो देश बनाइ छाड्नेछौँ। आज नेपाल आमामाथि बलात्कार गर्नेहरूलाई अब फाँसी दिनुपर्छ, लखेट्नुपर्छ। तयार हुन्छौँ र तयार भइदिन अनुरोध गर्दै बिदा हुन चाहन्छु। धन्यवाद। जय राष्ट्र, जय स्वाभिमान।
जुन हाम्रो माइती घरमा आम सभा हुन गइरहेको छ त्यसको विशेष प्रचार प्रसारको लागि र देशभरिका नागरिकलाई यो आम सभाको विषयमा जानकारी होस् भनेर मात्रै यो पत्रकार सम्मेलन गरेका छौँ। साथीहरूमा व्यापक रूपमा आक्रोश छन्, ती आक्रोशहरू पनि पोखिराख्नु भएको छ, वास्तविक हो। अब हामी धेरै समय लिँदैनौँ साथीहरू, 10-15 मिनटमा हाम्रो कार्यक्रम लगभग लगभग समाप्त हुन्छ। आज हामीले यो पत्रकार सम्मेलन तपाईको भोलिको आम सभालाई केन्द्रित गरेर जुन यो राष्ट्रिय सभाबाट जतिखेर प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय सभाबाट यो भ्रष्टाचारहरूलाई जोगाउनको लागि, भ्रष्टाचारीहरूलाई बचाउनको लागि र भ्रष्टहरूको पक्षमा जुन एउटा 5 वर्षको भ्रष्टाचारीको हदम्याद, भ्रष्टाचार मुद्दा दर्ता गर्ने हदम्याद जुन कायम गरिरहेको छ, त्यसको विषयमा केन्द्रित भएर हामीले भोलिको कार्यक्रमलाई सफल बनाउन गइरहेको छौँ। साथीहरू, तपाईहरूलाई थाहा छ 2047 साल पछिका सबै भ्रष्टाचारका काण्डहरू, जति पनि भ्रष्टाचारीहरू छन् त्यसका सबै विषयमा छानबिन समिति बन्नुपर्छ र ती सबै भ्रष्टाचारका काण्डहरूमाथि छानबिन गर्नुपर्छ भन्ने हामीले विगत लामो समयदेखि ती मुद्दाहरू उठाइरहेको छौँ। तर आज केपी शर्मा ओलीका सरकारले आज तपाईको भ्रष्टाचारीहरूलाई संरक्षण गर्नको लागि, भ्रष्टाचारीहरूलाई छुट दिनको लागि जुन भ्रष्टाचारको मुद्दामा 5 वर्ष हदम्यादहरू दर्ता गर्न लागेको छ र प्रतिनिधि सभाको राज्य व्यवस्था र सुशासन समितिमा जुन यो विधेयकलाई अहिले पास गर्ने तर्खरमा छ, त्यसको विरुद्धमा देशभरिबाट आम नागरिकलाई उठ्न आवश्यक छ। यदि यो विधेयक पास भयो भने 2047 सालभन्दा अगाडि र 2047 साल पछिका जति पनि भ्रष्टाचारीहरू छन् ती सबै भ्रष्टाचारी केपी ओलीले गर्दा यो देशका सबै भ्रष्टाचारीहरू संरक्षित हुन्छ र सुरक्षित हुन्छ। त्यही भएर यो 5 वर्षीय हदम्यादको विरुद्धमा देशभरिका नागरिकहरू सडकमा आउन आवश्यक छ। देशभरिका किसानहरू, देशभरिका भ्रष्टाचारका विपक्षमा लड्ने अभियानका साथीहरूलाई सडकमा आउन आवश्यक छ। आज तपाईको सुशासन समितिमा गगन थापा, विश्वप्रकाश शर्मा, रवि लामिछाने लगायतका नयाँ नयाँ साथीहरू पनि र युवा साथीहरू पनि ती समितिमा संलग्न छन्। ती साथीहरूलाई, रवि लामिछाने जस्ता साथीहरूलाई के भन्न चाहन्छु भने, यदि तपाईँ साँच्चीकै यो देश बनाउनको लागि, यो देशबाट भ्रष्टाचारीहरूलाई लखेट्नको लागि यो सदनमा तपाईँ पुग्नु भएको छ भने राज्य व्यवस्था र सुशासन समितिमा अहिले पुगेको विधेयक जुन भ्रष्टाचारीहरूलाई संरक्षण गर्न नियतले बनाइरहेको विधेयकमाथि कडा रूपमा प्रस्तुत हुनुहोस् र हाम्रो आन्दोलनमा तपाईँ भोलि साथ दिनुहोस्। तपाईँ देशको पक्षमा हुनुहुन्छ भने भोलिको आन्दोलनमा हाम्रो तपाईलाई स्वागत छ। सम्बोधन गर्नको लागि हामी स्वागत गर्छौँ। सडकमा आउनुहोस् र भ्रष्टाचारीहरूको पक्षमा बनिरहेको विधेयकमा तपाईँ प्रतिकार गर्नुहोस् भनेर हार्दिक अनुरोध गर्दै म आफ्नो दुई शब्द यही अन्त गर्न चाहन्छु। हस्, धन्यवाद।
एउटा सशक्त आन्दोलनको घोषणा हुँदैछ, Nepalese revolution the last chapter, Nepali क्रान्ति अन्तिम अध्याय, जसको अन्तिम अध्यायको पहिलो संस्करण आज शनिबारबाट सुरुवात भएको आन्दोलन आज 6 दिनसम्म पुगिरहँदा हिजोसम्म हाम्रा साथीहरू विभिन्न नागरिकहरू माइती घरमा स्वतःस्फूर्त रूपमा आइरहनु भएको थियो। अब एकपटक भोलि शनिबार 12 बजे तपाईहरू नागरिकहरूले आफ्नो तर्फबाट जसरी जहाँ जे गर्न सक्नुहुन्छ त्यसरी आइदिन अनुरोध गर्न चाहन्छु। हामीले यहाँ कसैको आन्दोलन, कसैको नेतृत्व, कसैको यसको फलानाको नेतृत्व, यसको नेतृत्व भनेर हामी भनिरहेका छैनौँ। हामी समग्रमा सबै नागरिकको नेतृत्व हो। जो जो नागरिक यहाँ आउनुहुन्छ उहाँको नेतृत्व हो, उहाँको आन्दोलन हो भनेर हामीले यहाँ तपाईँहरूलाई आह्वान गरिरहेका छौँ। यहाँ समस्या व्यक्त गर्न खोज्यौँ भने समस्या व्यक्त गर्दा गर्दा 2-4 दिन लाग्न सक्छ। यो समस्या व्यक्त गर्ने टक सो चलायो भने सायद रवि लामिछानेलाई पनि जित्न सकिएला। तर अब हामीलाई चाहिएको समस्या होइन, समाधान हो। अब हामीलाई चाहिएको आश्वासन होइन, व्यवहार हो र नतिजा हो। राम्रै गर्लान् भनेर मेरा जिजू हजुरबा पनि मरिदिएका हुने देशको लागि, तर राम्रो भइदिएन। राम्रै गर्लान् भनेर मेरा हजुरबा पनि मरिदिएका हुने देशको लागि, तर राम्रै भएन। अनि फेरि राम्रै गर्लान् भनेर उक्साएर फेरि मेरो बाउलाई पनि मारेका हुन्। मैले बिम्ब प्रयोग गरिरहेको छु, मेरो बाउ र हजुरबाको कुरा गरेको छु, मेरो बिम्ब प्रयोग गरिरहेको छु। मेरो बुवा पनि यही देशकै निमित्त केही हुन्छ कि भनेर मरे। आज मलाई पनि यो देशको निमित्त मर्नको लागि उद्धत बनाइएको छ, सडकमा आउनको निमित्त उद्धत बनाइएको छ। के भर भोलि मेरो छोरा पनि यसै गरी देशकै निमित्त मर्न हिँड्ने हो कि? तर अह, अब म त्यो हुन दिँदैन, किनकि अब मर्दै गर्दा अबको पुस्तालाई देशको निमित्त सोच्ने दिनै नआओस्। ऊ केवल आफ्नो व्यापार, परिवार र जीवनको उन्नतिको बारेमा मात्र ध्यान दियोस्। यतातर्फ सचेत भएर हामी अबको आन्दोलनको तयारी गरिरहेका छौँ। तर यदि साँच्चीकै देशलाई यस्तै छोड्ने हो भने, हामी चुपचाप लागेर बस्ने हो भने, यस्तै गरी उसलाई पनि त्यो जो मेरो आउनेवाला पुस्ता छ उसलाई पनि उक्साउने छन् कि त आइजा, त पनि देशको निमित्त मर। हो, आज म यहीँबाट मेरो छोरालाई अरू कसैले नउक्साओस् भन्नको निमित्त नै यो विद्रोह र क्रान्तिको मैदानमा होमिएको छु। एउटा विशाल लक्ष्य र एउटा विशाल जुनुन बोकेर एबाट अमेरिका, अस्ट्रेलिया, अरब र एमाले भनेर सिकाउनेलाई अब एबाट एग्रिकल्चर भनेर सिकाउन आवश्यक छ। कबाट क्यानाडा, कतार, कुवेत र काङ्ग्रेस लगायत कामरेड भनेर सिकाउनेहरूलाई अब कबाट कृषि भनेर सिकाउन आवश्यक छ। मबाट मलेसिया, माल्टा, माओवादी भनेर पढाउनेहरूलाई मबाट माटो भनेर पढाउन आवश्यक छ। कृषि प्रधान देशमा प्रधानको अर्थ सिकाउनु छ। प्रधान भने के हो त्यसको अर्थ सिकाउनु छ। जलस्रोतको धनी देशमा धनीको अर्थ सिकाउनु भन्नु छ। देशको कृषि 83% आयातबाट धानिरहँदा कृषि प्रधान होइन। कृषि गरिब देश किन बन्यो? एक बोतल पानीलाई 30 रुपियाँ किन किनेर किन किन्न मान्छे खान बाध्य छन्? र आम नागरिकहरू जलस्रोतको धनी देश भनिरहँदा आज तपाईँ जस्ता नागरिकहरू, तपाईँ जस्ता जो काठमाडौँमा बस्नुहुन्छ, घर भाडा घरबेटीसँग तपाईँ घर भाडा कुनै कोठा खोज्न जानुभयो भने यो घरमा कति दिन पानी आउँछ भनेर सोध्नुभयो भने घरबेटीले 3 दिन अथवा 2 दिन भयो भने वाह यो घर त क्या राम्रो रहेछ भनेर त्यो मान्छेले कोठा बुक गरेर आउनु बाध्य छ। अनि भन्नुहोस् यो देश कसरी जलस्रोतको धनी देश भयो? अब हामीले प्रधानलाई विहीन, धनीलाई गरिब बनाउनेहरू जो जो छन् सबको एक एक हिसाब निकाल्नु पर्नेछ। ती सबै बिगारेर भत्काउने जुन 3 नेता छन्, यी 3 नेतालाई 3 करोड नागरिकलाई, ती नेताले जसले 3 करोड नागरिकलाई अँध्यारोमा बस्न बाध्य बनाएका छन् तिनीहरूलाई हिसाब खोज्नु छ। र अन्त्यमा सरी कसको हो यो? र म धेरै धेरै भन्दा नि एकछिन समय लिन्छु, किनभने हाम्रो एउटा एजेन्डामा प्रवेश गरेकै छैनौँ। आफूसँग कुनै आकर्षक मुद्दा नभए पश्चात बीपीले, काङ्ग्रेसले बीपी बेचेर खाएको थियो, एमाले मदन भण्डारी बेचेर खाएको थियो, माओवादीले कार्ल मार्क्स बेचेर खायो, उपेन्द्र यादव, महन्त, ठाकुर, राजेन्द्र महतो लगायत एबिसिडीहरूले मधेसका मुद्दा बेचेर खाए। अहिलेका नयाँहरूले पनि नागरिकका विद्रोह र नयाँ पुस्ताका नाम बेचेर खाइरहेका छन्। अब बेचेर खान केवल एक चिज मात्र बाँकी छ, त्यो हो नेपाल आमा। हो, यदि क्रान्तिका भावनालाई रगत रगतमा घुलाउन सकिएन भने यो पनि कप्लक्क खाइदिनेछन् अनि शासकका लगाममा जन्जिरले बाँधिएर बस्नु बाहेक अरू केही विकल्प रहँदैन। तसर्थ त्योभन्दा अगावै विद्रोहको आगोको ज्वाला दन्काउने या चुपचाप सहेरै बस्ने तपाईँ हाम्रो हातमा छ। भोलि टाउकोमा हात राखेर रुने दिन कसैलाई पनि नआओस्। आज म कसैलाई गाली गर्न आएको छैन, आज म कसैलाई गाली पनि गर्दिनँ। म एक नातिको हैसियतले भनिरहेको छु, शेरबहादुर हजुरबा, केपी हजुरबा, प्रचण्ड हजुरबा, अब तपाईँ उत्तरार्धमा आइसक्नु भएको छ। पेन्सन खाएर बस्ने बेलामा प्रधानमन्त्रीको पद खाएर नबस्नुहोस्। अब हामीलाई सत्ता छोडिदिनुहोस्, हामी आइसकेका छौँ। तपाईँहरूले आजसम्म देशलाई लुट्नुसम्म लुट्नुभयो, अब नातिहरू जान्ने बुझ्ने भइसकेका छन्, अब लुट्न दिँदै दिन्नौँ। हामी हरेक रूपमा सक्षम भएर आएका छौँ। हामी तपाईँहरूका नाति हौ, नातिहरूलाई आशीर्वाद दिने हो। हामीलाई बन्दुकको नालबाट निस्केको तातो गोलीले छाती छेडेर गर्ल्याम गुर्लुम सडकमा रगतका छिटाहरू बाटोभरि पोखिएर रगतको खोलीले कालो पत्रो बाटोलाई रातो पत्रोमा परिणत गर्ने काममा उद्धत नहुनुहोला। त्यसको लागि बरु आउनुहोस्, आऊ नाति हो, तिमीहरू सत्ता चलाऊ भनेर त्यसको बागडोर हामीलाई सहज ढङ्गले हस्तान्तरण गर्नुहोला। हामी द्वन्द्व चाहँदैनौँ, हामी लडाइँ चाहँदैनौँ, हामी युद्ध चाहँदैनौँ। कसैले भनिरहेका छन् नेपाललाई बङ्गलादेश जस्तै अशान्त बनाउनुपर्छ भनिरहेका छन्, कसैले नेपाललाई पनि बङ्गलादेश जस्तै अशान्त बनाउन खोजिरहेका छन् यी तत्त्वहरूले। ठिक छ, हामी बङ्गलादेश जस्तो बनाउँदैनौँ। त्यसो भए हामीलाई त्यो सात सत्ताको चाबी सुम्पिदिनुहोस्। यो देशमा हामी बङ्गलादेश जस्तो पनि बनाउँदैनौँ, युद्ध पनि गर्दैनौँ, लडाइँ पनि गर्दैनौँ। तपाईँहरूले नै हो सिकाएको हामीलाई, निरङ्कुशका घाँटी रेटिनुपर्छ, विदेशी एजेन्टका दलाललाई छाती छेडिने गरी गोली छिराउनुपर्छ, निरङ्कुशताका विरुद्ध हतियार समेत उठाउन सक्नुपर्छ भनेर तपाईँहरूले नै सिकाएको हो। दलाल पुँजीवादी निरङ्कुश र जनताको माझमा अलोकप्रिय सरकारलाई बमले उडाउन अनि तपाईँहरूले नै सिकाउनु भएको हो। क्रान्तिको मैदानमा सत्तालाई क्रान्तिको दौरानमा सत्तालाई लुट्न प्रहरी चौकी र ब्यारेकमा सुतिरहेका ती बिचरा राज्यले दिएको निर्देशन मान्ने ती थुप्रै आमाका सन्तानहरू जो आर्मी र प्रहरी थिए तिनीहरूलाई बमले हानेर साङ्केतिक रूपमा सिंहदरबार र बालुवाटार ध्वस्त बनाउन हामी तपाईहरुबाट प्रेरित छौँ। त्यत्रो 17,000 मान्छे मार्दा पनि टसमस नभएको तपाईँहरू, 14-14 वर्षसम्म जेल बस्दा पनि नडराएको तपाईँहरू, जिब्रोमा चस्स करेन्ट घोच्दा पनि नडराएको तपाईँहरू, किडनी फेल भइसकेर आज हो कि भोलि भइसक्दा पनि त उस्तै जोस जागर सहित काम गर्नुपर्छ भन्ने तपाईँहरू, अनि जाबो एक दुई गोली या दुई चारजनाको ज्यान गइहालेछ भने, यो सामान्य घाउचोट लागिहालेछ भने हामी टसमस हौला त? हामी टसमस हुने प्रक्रियामा छैनौँ। त्यसैले अझै समय छ, अझै समय छ, हामीले उद्घोष गरिसकेका छौँ। भोलि दिउँसो 12 बजेसम्मको समय छ। सत्ताको बागडोर हाम्रो हातमा छोडेर जानुहोस्। सहजै र सजिलै जाने छुट दिने बाचा हाम्रो भयो। उचित भत्ता र पेन्सन सहितको व्यवस्था गरेर सरकारी घरमा आनन्दको जीवन बिताएर बस्नुहोला। भोलि के थाहा, तपाईँ सहजै तरिकाले जान सक्ने वातावरण या स्थिति नआउन सक्ला। हामीले चाहेर पनि तपाईँहरूलाई माफी दिन सक्ने अवस्था नै नआउन सक्ला। अत्यन्त क्रूर र अपत्यानुलो तरिकाले तपाईँहरूको अन्त्य हुन सक्छ। त्योभन्दा बरु अहिले नै तपाईँहरूको निम्ति यो सुवर्ण अवसर हो। यो अवसरको भरपुर फाइदा उठाउनुहोस्। फोकटमा तपाईँहरूको दुःखद अन्त्यको निमित्त अन्त्यको दिन आओस् भन्ने हाम्रो कति पनि चाहना छैन। अन्त्य हामी आग्रह गर्न चाहन्छौँ यहीबाट, बालेनजी आउनुहोस्, तपाईँ एक काठमाडौँ महानगरको नेतृत्व मात्र होइन, सत्ताको बागडोर सम्हाल्नको निमित्त आउनुहोस्। सन्दुक रुइतजी आउनुहोस्, जसले तिलगङ्गा अस्पतालको मात्र होइन देशको नेतृत्व लिन तयार हुनुपर्छ। र हामी सबै व्यक्तिहरूलाई आग्रह गर्न चाहन्छौँ, जसले जुन जुन सेक्टरमा आफ्नो नेतृत्व चलाइरहनु भएको छ, सम्हालिरहनु भएको छ, अब तपाईँले आफ्नो सेक्टरमा मात्र नेतृत्व सम्हाल्ने होइन, यो देशको बागडोर सम्हाल्न आउनुहोस्। हामी युवाहरू तयार छौँ। यस्तै र अन्तिममा म भन्न चाहन्छु, म धेरै समय लिन तपाईँहरूको,
भयो भन्दासम्म वाचन नगर्नु।
अब हामी एसियाको जुन एउटा मोडालिटीमा बङ्गलादेश, श्रीलङ्का, अफगानिस्तान र अस्ति भर्खरै हिजो मात्र पाकिस्तानमा पनि एक किसिमको विद्रोह सुरु भइरहेको छ। त्यो विद्रोहको अन्तिम तयारीमा छौँ हामी। सम्पूर्ण साथीहरूलाई भोलि 12 बजे माइती घरमा आफ्नो आफ्नो ठाउँबाट जसले जे जे माध्यमबाट सक्नुहुन्छ, आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, शिक्षक, विद्यार्थी, कर्मचारी, नेपाल प्रहरीका हरेक निकायका व्यक्तिहरू जो जो यो देशप्रति मायाको लागि बस्नुभएको छ, देशप्रति देशभक्तिको भावना लिएर बस्नुभएको छ, सबै साथीहरूलाई, सबै नेपाली नागरिकहरूलाई देश बचाउनुपर्छ भन्ने भावनासहित पक्कै पनि शनिबार भोलि 12 बजे माइतीघर आन्दोलनमा सहभागीको लागि अनुरोध गर्न चाहन्छु। हस्त धन्यवाद। यति भन्दै मेरा आफ्ना भनाइ टुङ्ग्याउन चाहन्छु। नमस्कार।